पुष्पलाललाई एक हिसाबले कसैले खालि पार्टीको संस्थापक महासचिव मात्रै भन्छन्, कसैले संयुक्त जनआन्दोलनका प्रणेता, त्यो सिद्धान्तका प्रणेता मात्रै भन्छन्। यो अपुरो हो। पुष्पलाललाई समग्र रूपमा त्यसरी भन्न सकिँदैन। पुष्पलाललाई नेपाली कम्युनिस्ट आन्दोलनको पिता, नेपाली कम्युनिस्ट आन्दोलनको जनक भनेर मान्नुपर्छ, भन्नुपर्छ उहाँको योगदानका आधारमा। किनभने पुष्पलाल नै त्यो व्यक्तित्व हो जसले नेपालमा मार्क्सवादको प्रवेश गराउनुभयो। सर्वप्रथम नेपालमा मार्क्सवादको प्रवेश गराउने, नेपाली भाषामा मार्क्सवादको व्याख्या गर्ने पहिलो व्यक्ति नै पुष्पलाल। उहाँले विश्व कम्युनिस्ट आन्दोलनको विश्व प्रसिद्ध कम्युनिस्ट घोषणापत्रको अनुवाद मात्रै गर्नु भएन, त्यसमा उहाँले यो घोषणापत्रको परिचय भनेर जुन लेख्नुभयो भूमिकाको रूपमा, त्यो नै नेपालको सबभन्दा पहिलो मार्क्सवादी साहित्य हो। त्यस हिसाबले नेपालमा मार्क्सवादलाई प्रवेश गराउने, मार्क्सवादी साहित्यको सृजनाको सुरुवात गर्ने व्यक्तित्व पनि पुष्पलाल हो। सङ्गठनको हिसाबले कम्युनिस्ट पार्टीको स्थापना गर्ने र सङ्गठन निर्माणका निम्ति आफ्नो जिन्दगी लगाएर काम गर्ने उहाँ सङ्गठनको पनि नेता हो र आन्दोलनको पनि उहाँ नेता हो। उहाँ आफैले पुष्पलाल पार्टी स्थापना गर्नुभन्दा अगाडिदेखि नेपाली जनताका अधिकारका निम्ति, नेपालबाट सामन्तवादको उच्छेद गर्नका निम्ति, सामन्तवादको अन्त्य गर्नका निम्ति, पुँजीवादी शोषण दमन र उत्पीडनको पनि अन्त्य गर्नका निम्ति जुन खालका आन्दोलनहरू गर्ने कुरा गर्नुपर्छ भन्ने उहाँले नीतिहरू प्रतिपादन गर्नुभयो। कम्युनिस्ट पार्टीका रणनीतिहरू, कार्यनीतिहरू, कार्यक्रमहरू जुन प्रतिपादन गर्नुभयो, त्यसका आधारमा उहाँ आफै आन्दोलनमा पनि अगाडि होमिनुभयो र जिन्दगीभरि त्यो आन्दोलनको नेता भएर उहाँ चाहिँ बाँच्नुभयो। त्यसले गर्दाखेरि पुष्पलाललाई विचारको नेता, सङ्गठनको नेता र आन्दोलनको पनि नेता, तिनै हिसाबले उहाँ चाहिँ यो मुलुकको कम्युनिस्ट आन्दोलनको नेता हो भन्ने हिसाबले हामीले हेर्नुपर्छ।